सक्छु कि सक्दैन भन्ने त थियो, तर त्यहाँ गइसकेपछि डाक्टर साहबहरूले यसरी जानुपर्छ र यो हो भन्ने खालको कुरा गरिसकेपछि मैले सजिलै र सहज तरिकाले मैले गर्न चाहिँ सकेँ भन्ने लाग्छ।
तपाईँ द भोइस अफ नेपालको कोच भइरहँदाखेरि लोक क्षेत्रका विशेष गरी धेरै स्रष्टाहरू खुसी पनि छन्, क्षेत्र नै खुसी छ, किनभने एउटा छुट्टै विधा छन् नि त होइन।
हो,
लोक क्षेत्रको एकातिर पप त्यो अर्कै दुनियाँ छ भने जस्तै लोक क्षेत्रको पनि भोइसमा आएर यति ठुलो प्लेटफर्ममा आएर कोच बन्नु पाउनु नै लोक क्षेत्रका लागि राम्रो कुरा हो। खेम सेन्चुरीको त्यो पपुलारिटीले गर्दा आज लोक के अरे भोइसले लियो भन्ने छ होइन, तपाईँको पपुलारिटीले लियो त।
होइन, पपुलारिटी मात्र नभएर मान्छेको चाहिँ सोचाइ के छ भने लोकगीत गाउने मान्छेहरूमा ज्ञान हुँदैन, सिकेका हुँदैनन्, बुझेका हुँदैनन् भन्ने कुराहरू जुन एक खालको भ्रम छ नि, त्यो चाहिँ पटक्कै होइन होइन। किनकि लोकगीत गाउने मान्छेहरू पनि असाध्यै राम्रो चाहिँ ज्ञान भएका, सिकेका, बुझेका, एज अ ट्रेनर चाहिँ भएका यस्ता थुप्रै कलाकारहरू चाहिँ हुनुहुन्छ। मेरो हकमा पनि मैले मेरो पहिला कुरो त 15 वर्षको अनुभव छ र मैले केही कुरा सिकेको पनि छु, बुझेको पनि छु र म सक्छु भन्ने लागेर नै मैले द भोइस अफ नेपालमा म आफूलाई त्यहाँ चाहिँ हुन्छ भन्ने लाग्यो र म गएँ। त्यो हिसाबले पनि त्यस्तो होइन, मजाले लोकगीतको मान्छेले पनि राम्रोसँग सिकाउन सक्छन्, बुझाउन सक्छन् र लोकगीत पनि हाम्रो नेपालको संस्कार संस्कृतिभित्र रहेको मात्रै नभएर लोकगीत कलाकारमा पनि धेरै यस्ता ज्ञान गुणहरू चाहिँ हुन्छन् भन्ने चाहिँ लाग्छ। त्यही नै हो विचार।
ओके, अब टेलिभिजनमा ब्लाइन्ड अडिसन हेर्न बाँकी छ होइन, टेलिभिजनमा सुरु हुन बाँकी, तर तपाईँले सुटिङ त गरिसक्नु भएको छ। त्यो स्टेज कस्तो हुँदो रहेछ, त्यो चेयर जब टर्न गर्ने चेयर होइन, कति मान्छे आफूतिर पार्नु भएको छ, कति मान्छे खेम सेन्चुरीमा आउन खोजिरहेका छन्, त्यो ठुलो स्टेज चाहिँ त्यो अनुभव भनिदिनुहोस् न, जब ब्लाइन्ड अडिसनको अनुभव, पछाडि बसेर उतापट्टि गीत गाइरहेका छन् होइन ट्यालेन्टले।
त्यो बेलाको चाहिँ हो नि, ठ्याक्क त्यो बेला चाहिँ ठ्याक्क आफ्नो अलिकति केही खुल्ला रहन्छ भने त्यो बेला कान र दिमाग चाहिँ एकदम खुल्ला रहन्छ कि यो त्यो आवाज सुन्नको लागि र कस्तो गायो के गायो भन्ने कुरा ठ्याक्कै त्यो मान्छे नहेरिकन ठ्याक्कै ब्लाइन्ड अडिसन अगाडि आफू चाहिँ पछाडि फर्किने, पछाडि चाहिँ ठ्याक्कै ट्यालेन्ट आएर गीत गाउँदै गर्दाखेरि चाहिँ एकदमै के अरे चाहिँ उत्साहित रहे। अब त्यो बटनहरू दबाउने कुराहरूमा चाहिँ अब एक खालको नयाँ अनुभव पनि हो। हुन त मभन्दा अघि थुप्रै अनुभवी त्यहाँ जजेसहरू हुनुहुन्छ, सरी कोचेसहरू हुनुहुन्छ, जोजोहरू हुनुहुन्छ, उदय सरहरू हुनुहुन्छ, मेलिनाजीहरू हुनुहुन्छ। म आफू त्यहाँ पहिलो हो अथवा नयाँ हो। मेरो अनुभवको कुरा गर्दै गर्दा चाहिँ त्यही हो, सुरुमा अलिक नर्भस त रहे नै, तर त्यहाँ खुल्दै गइसकेपछि मजाले विभिन्न ट्यालेन्टहरूलाई चाहिँ भेट्न पायो र पूर्व मेचीकालदेखि पश्चिम महाकालसम्मका विभिन्न ठाउँबाट चाहिँ ट्यालेन्टहरू आउँदै गर्दाखेरि राम्रो राम्रो कलाकारहरू मैले मेरो टिममा पनि मैले फेला पारेको छु। र मलाई के लाग्थ्यो भने म नयाँ मान्छे अथवा मलाई त्यहाँ चिन्छन् कि चिन्दैनन् ट्यालेन्टहरूले, अथवा मसँग ट्यालेन्टहरू आउनुहुन्छ कि आउनुहुन्न होला जस्तो लागेको थियो। तर त्यहाँ गइसकेपछि होइन, त्यहाँका मलाई दर्शकहरूले पनि मलाई मजाले चाहिँ एप्रिसिएट गर्नुभयो, अन्य ट्यालेन्टहरूले पनि मजाले मसँग चाहिँ खुलेर आउन खोज्नुभयो र मजाले मैले चाहिँ मेरा ट्यालेन्टहरूलाई स्वागत गरेको छु। राम्रो राम्रो ट्यालेन्टहरू मेरो टिममा पनि पर्नु भएको छ। त्यही नै हो।
त्यही तपाईँले भने जस्तै त्यहाँ त अब पप जनराका मात्रै पनि आउन सक्लान्, आधुनिकका आउन सक्लान्, लोकका मात्रै आउन सक्लान्, तपाईँले भने जस्तो नचिन्न पनि सक्लान् होइन।
हो नि।
कतिको भेट्नुभयो त्यस्ता व्यक्तिहरू जो छुट्टै खालका?
होइन, सबैले चिन्छन् भन्ने त छैन, तर चिन्ने जतिले चाहिँ मलाई पनि राम्रैसँग एप्रिसिएट गर्नुभयो र म मेरो टिममा पनि आउनुभयो। र यस्तो छ, मैले त्यहाँ म कोच भएर हुँदै के भएर जाँदै गर्दा हामीले त्यहाँ एउटा एक खालको लिडरसिप गर्ने हो। त्यहाँ चाहिँ कोचहरूको चाहिँ खास नराम्रै भन्नुभयो भने त्यहाँ कोचहरूको खास भिडन्त लडाइँ हो। सकेसम्म राम्रो ट्यालेन्टहरू चाहिँ आफ्नो टिममा पार्ने हो नि त खासमा चाहिँ। त्यो हिसाबले कोही कोही ट्यालेन्टहरूले नचिने तापनि मेरो अनुभव, मेरो गायकी, मेरो सृजनाहरू सुनेर मलाई रोज्नु भएको छ। त्यो नै मेरो लागि ठुलो कुरा हो। त्यो भएको भएर र म आफू लोकगीत गाउने भए तापनि मैले लोक मात्रै नभएर मैले रक जनराको गीतहरू पनि मैले सुनेर फिल गर्न सक्छु कि यो गीत कस्तो छ र यो मान्छे यो ट्यालेन्टले कस्तो गायो भन्ने कुराहरूमा, चाहे आधुनिक होस्, चाहे त्यो कुनै पप जनराको गीतहरू होस्, सबै खालको जनराको गीतहरू म सुन्न सक्छु, फिल गर्न सक्छु, बुझ्न सक्छु। भले म अन्य आधुनिक गायकले गाउन नसकौँला, भले म क्लासिकल गीतहरू म गाउन नसकौँला, भले म पप गीत गाउन नसकौँला, तर फिल त गर्न सक्छु नि। त्यो हिसाबले होइन, यसरी नै गइरहेछ भनौँ, राम्रै छ, रमाइलो छ।
अब भोइस मैले पनि भनेको थिएँ होइन, भोइस ठुलो प्लेटफर्म त हो नै, पैसा पनि राम्रो आउँछ, त्यो पनि राम्रो कुरा हो होइन, तर तपाईँ खाली बसेको गायक होइन नि त, होइन?
हो,
जाउँ न त, म फुर्सद छु भनेर तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ। मलाई पनि भन्दै थिएँ, अमेरिकाको टुर सक्ने बित्तिकै आएर तपाईँ ब्लाइन्ड अडिसन सुटमा छिर्नुभयो भोइसको। देश विदेशमा यति धेरै मेला महोत्सव छन्, पक्कै पनि यो 5-6 महिना तपाईँलाई गाह्रै हुन्छ, किनकि भोइसले टाइम दिनुपर्छ। त्यो सोच्न थाल्नु भएको थियो कि तपाईँलाई कति हानिवाला हुनेवाला छ पैसामा?
होइन, मिलाउन सकिँदो रहेछ।